24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
बद्री पङ्गेनी नेपाली लोक दोहोरीको इतिहासमा एउटा बिल्कुलै फरक कार्यक्रम दोहोरी च्याम्पियन लिएर आउँदैछु कार्यक्रम प्रस्तुताको रूपमा।
नेपाली लोकदोहोरीमा बिल्कुलै फरक प्रस्तुति दोहोरी च्याम्पियन लिएर आउँदैछौँ।
बोकी गीत गाउने रहरमा, गीत गाउने रहरमा, यो हामी राजधानी सहरमा रातो घलेकीमा।
मजा यो ठाउँमा आउनुको, त्यसै माथि दोहोरी गाउनुको।
त्यो हामीले पहिला पहिला अरू कुनै टिभीतिर देखेको कल्पना बहिनी हो तपाईँ?
त्यो हो, त्यो तपाईँहरूले जहाँ आउनुभयो त्यहाँ हामी पनि आयौँ र तपाईँहरूले भनेको कुरा हामीलाई थाहा हुनसक्छ, तर आम मानसमा जाँदाखेरि तपाईँहरूको यो कुन प्रसङ्ग होला, कहाँ के गरेको।
नेपालकै नम्बर 1 दोहोरी च्याम्पियन भनेर सुरुवात गरिएको दोहोरी च्याम्पियन पहिल्यै एपिसोडमा विवादमा परेको छ। जब दोहोरी च्याम्पियन विवादमा परे लगत्तै दोहोरी च्याम्पियनका निर्णायक प्रजापति पराजुली आज मिडियामा आएर अब दोहोरी च्याम्पियनमा चर्चित लोकगायक राजु परिवार लगायत अन्य कलाकारहरू उपस्थित हुनेबारे उनले आज यसरी जानकारी दिएका छन्। दोहोरी च्याम्पियन विवादमा पर्नुको मुख्य कारण यस्तो रहेको छ। पुरा जानकारी पाउनको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार। दर्शकबिनहरू, पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै विवादित भएको दोहोरी च्याम्पियनको बारेमा आज पछिल्लो समयको छोटो फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिरहनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई जति सको लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू, दोहोरी च्याम्पियनको पहिलो एपिसोड प्रसारण भए लगत्तै उक्त कार्यक्रम अहिले निकै नै विवादमा परेको छ भने जब कार्यक्रम प्रसारण भए लगत्तै गालीको वर्षा भए लगत्तै दोहोरी च्याम्पियनका निर्णायक प्रजापति पराजुली पहिलो पल्टक मिडियामा आएर आज यस्तो बताएका छन्। अब दोहोरी च्याम्पियनमा चर्चित लोकगायक राजु परिवार लगायत अन्य कलाकारहरूको उपस्थिति हुनेबारे आज प्रजापति पराजुलीले यस्तो बताएका हुन्। पहिलो एपिसोडमै दोहोरी च्याम्पियनका त्यहाँ उपस्थित रहेका विभिन्न कलाकारहरूलाई त्यहाँ रहेका जज र निर्णायकहरूले विभिन्न किसिमका टीका टिप्पणी गरे लगत्तै यो कार्यक्रम भने विवादमा परेको हो। दर्शकबिनहरू, नेपाल टेलिभिजनबाट प्रत्येक शनिबार प्रसारण हुने भनिएको दोहोरी च्याम्पियनको पहिलो एपिसोडमै दर्शकहरूले निर्णायकहरूको आलोचना गर्न सुरु गरेका छन्। त्यहाँ रहेका निर्णायकहरूले धेरैजसो सुनेको आवाज र धेरैजसो देखिएका व्यक्तिहरूको सहभागी रहेको कार्यक्रमका निर्णायकहरूले प्रतिस्पर्धाको वेशभूषामा समेत उनीहरूले विभिन्न किसिमका कमेन्टहरू गरिरहेका छन्। नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको दोहोरी च्याम्पियनका जजहरूले प्रतिस्पर्धी कलाकारहरूको बारेमा विभिन्न किसिमका कमेन्ट गरे लगत्तै अहिले विश्वभरि छरिरहेका नेपालीहरूले भने यदि नेपाल टेलिभिजनले दोहोरी च्याम्पियन सुचारू गर्ने हो भने दोहोरी च्याम्पियनभित्र रहेका जज र निर्णायकहरूलाई छिटोभन्दा छिटो परिवर्तन गरेर नयाँ निर्णायक र नयाँ जज ल्याउनु पर्ने भन्दै विश्वभरि रहेका नेपालीहरूले एकसाथ आवाज उठाएका छन्। जब नेपाल टेलिभिजनबाट दोहोरी च्याम्पियनको पहिलो एपिसोड प्रसारण भए लगत्तै त्यहाँका जजहरूले नयाँ र पुराना कलाकारहरूलाई विभिन्न किसिमका यसरी टीका टिप्पणी गर्नुभन्दा पनि जसको कला र प्रस्तुति राम्रो छैन ती भाइ बहिनीहरूलाई राम्रोसँग सल्लाह सुझाव दिएर फेरि आउनको लागि र राम्रो प्रयास गर्नको लागि राम्रै तरिकाले पनि जज र निर्णायकहरूले सल्लाह सुझाव दिन सक्थे। तर जज र निर्णायकहरूले ती कलाकारहरूलाई विभिन्न किसिमका कमेन्ट गर्दाखेरि ती कलाकारको मन भने अहिले निकै नै दुखी रहेको भन्दै यसरी जजहरूले टीका टिप्पणी गर्नु नहुने भन्दै अहिले सामाजिक सञ्जालमा धेरैजनाले आवाज समेत उठाएका छन्।
दर्शकबिनहरू, दोहोरी च्याम्पियनको लागि देशभरिबाट 70 जना छनौट भएका थिए भने 70 जना मध्ये पहिलादेखि नै लोकगीत क्षेत्रमा आफ्नो नाम र दाम कमाएका कलाकारहरू पनि सहभागी भइरहँदाखेरि विश्वभरि छरिरहेका नेपालीहरूले आफूहरूले पहिल्यैदेखि नै स्थान बनाइरहेका र चलिरहेका कलाकारहरूलाई दोहोरी च्याम्पियनमा सहभागी गराउनु भन्दा पनि देशभित्र लुकेर बसेका नयाँ प्रतिभालाई दोहोरी च्याम्पियनले अगाडि ल्याउनु पर्ने हो भन्दै धेरैजनाले आवाज समेत उठाएका छन्। दोहोरी च्याम्पियनमा पहिलादेखि नै लोकगीत क्षेत्रमा आफ्नो नाम जमाइसकेका कलाकारहरूको पनि सहभागी भएको थियो भने त्यहाँ पछिल्लो समय निकै नै चर्चाको शिखरमा पुग्न सफल भएकी लोकदोहोरी गायिका कल्पना दाहाल पनि उक्त कार्यक्रममा गीत गाउनको लागि सहभागी भएकी थिइन्। जब कल्पना दाहालले उक्त कार्यक्रममा गीत गाइसकेपछि त्यहाँ रहेका जज र निर्णायकहरूले कल्पना दाहाललाई तिमी यसभन्दा पहिला यताउता युट्युब च्यानल र कुनै टिभी च्यानलमा भाइरल साइरल भएकी कल्पना दाहाल भन्ने तिमी नै हौ भन्ने जस्ता कमेन्ट गरे लगत्तै उक्त विषयले भने अहिले सामाजिक सञ्जाल निकै नै तातिरहेको छ। यदि निर्णायक र जजहरूले पहिलादेखि नै चलिआएका कलाकारहरूलाई दोहोरी च्याम्पियनमा सहभागी गर्ने अवसर नदिएको भए पहिलादेखि नै लोकगीत क्षेत्रमा लागेका र आफ्नो नाम कमाएका कुनै पनि कलाकारहरू र गायिकाहरू त्यस कार्यक्रममा भाग लिन नजाने र भाग लिइसकेपछि त्यहाँ रहेका जज र निर्णायकहरूले विभिन्न किसिमका कमेन्ट गर्दाखेरि अहिले विभिन्न कलाकारहरूका फ्यानहरू भने निकै नै चिन्तित बनिरहेका छन्। विशेष गरेर कल्पना दाहाललाई तिमी यताउति सामाजिक सञ्जालमा भाइरल बनेकी कल्पना दाहाल गायिका होइनौ भनेर निर्णायकले भने लगत्तै निर्णायकले अझैसम्म पनि त्यहाँ उपस्थित रहेका कुनै पनि कलाकारहरूको बारेमा राम्रो कमेन्ट गर्न नसकेको भन्दै अहिले सामाजिक सञ्जालमा धेरैजनाले टीका टिप्पणी गरिरहेका छन्। अहिले सामाजिक सञ्जालमा यदि नेपाल टेलिभिजनले उक्त दोहोरी च्याम्पियन कार्यक्रम सुचारू गर्ने हो भने छिटोभन्दा छिटो ती जज र ती निर्णायकहरूलाई छिटोभन्दा छिटो फेरबदल गर्नुपर्ने भन्दै अहिले धेरैजनाले आवाज समेत उठाएका छन्। यस्तै जज र यस्तै निर्णायककै कारणले गर्दा धेरैजसो कलाकारहरू पछि पर्न सक्ने भन्दै यदि नेपाल टेलिभिजनले लोक संस्कृति बचाइराख्नको लागि राम्रो कलाकारको खोजीमा रहेको छ भने तुरुन्तै जज र निर्णायकहरू फेर्नुपर्ने भन्दै अहिले सामाजिक सञ्जालमा धेरैले आवाज समेत उठाएका छन्। दर्शकबिनहरू, दोहोरी च्याम्पियनमा विशेष गरेर कल्पना दाहाललाई निर्णायक चन्द्र शर्माले भाइरल साइरल भनेको र प्रजापति पराजुलीले कल्पनाको विषय र त्यहाँ उपस्थित रहेका कलाकारहरूको दौरा सुरुवालको बारेमा र त्यहाँ उपस्थित रहेका कलाकारहरूको वेशभूषाको लागि विभिन्न किसिमका टीका टिप्पणी गरेका थिए। जब यसरी उनीहरूले टीका टिप्पणी गरे लगत्तै त्यहाँ गएका कलाकारहरू कुनै फेसन सोमा गएका होइनन्, त्यहाँ आफ्नो कला देखाउनको लागि त्यहाँ उपस्थित रहेका प्रतिस्पर्धीहरूलाई यसरी जजहरूले टीका टिप्पणी गर्दाखेरि त्यहाँ उपस्थित रहेका प्रतिस्पर्धीहरू भोलिका दिनमा कसरी अगाडि बढ्न सक्ने भन्दै अहिले विश्वभरि छरिरहेका नेपालीहरूले यस सम्बन्धी आवाज समेत उठाएका छन्। दर्शकबिनहरू, दोहोरी च्याम्पियनको पहिलो एपिसोड प्रसारण भए लगत्तै विवादमा आए लगत्तै प्रजापति पराजुली मिडियामा आएर आफूले कुनै पनि नयाँ कलाकार भाइ बहिनीहरूलाई नराम्रो भन्न नखोजेको, यदि हामीहरूले कलाकार भाइ बहिनीहरूलाई राम्रो सल्लाह सुझाव दियौँ भने भोलिका दिनमा ती कलाकार भाइ बहिनीहरूले आगामी दिनमा निकै नै राम्रो कार्यक्रम गर्ने भनेर आफूहरूले यस्तो कमेन्ट गरेको पनि प्रजापति पराजुलीको भनाइ रहेको छ। प्रजापति पराजुलीले अहिले मैले भनेको कमेन्ट धेरैलाई तितो लागे पनि भोलिका दिनमा मैले जो कमेन्ट गरेको छु त्यो कमेन्ट सबैको लागि निकै नै राम्रो साबित हुने पनि प्रजापति पराजुलीको भनाइ रहेको छ। तर विश्वभरि छरिरहेका नेपालीहरूले भने यसरी जजहरूले नयाँ प्रतिभा र कलाकारहरूमाथि नराम्रो कमेन्ट गर्दाखेरि कलाकारहरूको भोलिको दिनमा अगाडि बढ्न नसक्ने भन्दै तुरुन्तै नेपाल टेलिभिजनले दोहोरी च्याम्पियनका निर्णायकहरू फेर्नको लागि आग्रह समेत गरेका छन्।
दर्शकबिनहरू, प्रतिस्पर्धा दोहोरीको संरक्षण संस्कृतिको भन्ने मूल नारा बोकेर नेपाल टेलिभिजनले आफ्नै प्रस्तुतिमा लोक दोहोरी दिवसको अवसरमा शनिबार राति 8 बजेबाट प्रसारण हुँदै आएको